थोरै दिनको ट्रेक गरेरै नजिकबाट हिमाल हेर्ने सोचिरहनु भएको छ भने अब चाहिँ तपाईँहरू पनि खुमाई जानुहोस् है त। यस होलीमा मात्र 3 रात र 2 दिनको ट्रेक गरेर हामीले काठमाडौँदेखि खुमाई र कोर्चा पुगेर आयौँ। म जस्तै आफ्नो कामबाट धेरै दिनको बिदा लिन नमिल्नेहरूका लागि चाहिँ यो चाहिँ पर्फेक्ट आइटिनरी छ है त। सो फर्स्ट नाइटमा चाहिँ हामीले काठमाडौँको गङ्गबु बस पार्कबाट रातिको लगभग 8 बजेतिर बस चढ्यौँ र भोलिपल्ट बिहान 6 बजेतिर हामी हेम्जा पुग्यौँ। हेम्जा पुगेर चाहिँ हामीले त्यहाँबाट स्कर्पियो चढ्यौँ र सरीपाखा भन्ने गाउँतिर लाग्यौँ। सरीपाखा पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ हाम्रो ट्रेक स्टार्ट हुन्छ। तर ट्रेक स्टार्ट गर्न अगाडि चाहिँ हामीले त्यहीँ नै ब्रेकफास्ट गऱ्यौँ।
वेदर क्लियर भएको बेला त यस्तो।
यहाँको ट्रेल चाहिँ त्यति धेरै गाह्रो त होइन, त्यसैले बिगिनरले पनि बिस्तारै आफ्नो स्लो पेसमा हिँड्नुभयो भने आरामले खुमाई पुगेर आउन सक्नुहुन्छ। रोक्दै आराम गर्दै बिस्तारै हिँड्दा पनि हाम्रो पहिलो दिनको हिँडाइ भने लगभग 7 घन्टाको मात्रै थियो।
पानी खाने भनेर बोक्दै हिँडेँ।
सरीपाखादेखि लगभग 3.5 घन्टाको हिँडाइपछि हामी चिचिम्ले भन्ने ठाउँमा पुग्यौँ, जहाँ चाहिँ हामीले हाम्रो लन्च गर्ने निर्णय गर्यौँ।
होइन, त्यो सिनरीहरू
सो खाना चाहिँ तयार हुन अलिक टाइम लाग्ने भएको भएर हामीले चाहिँ त्यहाँपट्टि यसरी नाचगान गर्दै टाइम पास गऱ्यौँ।
हजुर हजुर, नाच्दै।
मलाई चाहिँ ट्रेकमा जाँदाखेरि हिमाल र पहाडहरू मात्र नभइकन यसरी गाउँघरको चुलोभित्र गएर त्यहाँको दृश्य चाहिँ हेर्न साह्रै नै रमाइलो लाग्छ।
धन्यवाद।
चिसो मौसम अनि ताजा र तात्तातो खाना खान पाउँदा खाना साह्रै मिठो भयो। खाना खाइसकेपछि हामीले फेरि हिँड्न सुरु गऱ्यौँ। अलिअलि सिँढी र अलिअलि तेर्सो बाटो, त्यो कारणले गर्दा हिँड्न चाहिँ त्यति गाह्रो भएन। यसरी जङ्गलको बिचौबिच हिँड्दा कति आनन्द लागिरहेको थियो। अलि माथि आइपुगेपछि यस देउराली भन्ने ठाउँमा हामीले छोटो ब्रेक लियौँ।
के गर्ने, जाँदै गर्ने हो? चिसो हुन लाग्यो।
छोटो ब्रेक लिएर जब हामी अगाडि बढ्न थाल्यौँ तब यो बादलहरू आउन थाल्यो र हाम्रो अगाडिको दृश्य नै ढाकिन थाल्यो। अनि सिमसिम पानीमा रुच्दै हामी अगाडि बढ्न थाल्यौँ। पर्सनली मलाई चाहिँ चर्को घाम लागेको बेला हिँड्नभन्दा यस्तो चिसो चिसो मौसममा हिँड्न चाहिँ असाध्यै नै रमाइलो र सजिलो पनि लाग्छ। जब ठुलो पानी पर्न लागिरहेकै थियो तब हामी ठ्याक्कै यस ठाउँमा आइपुग्यौँ र हामीले यहाँ केही समयको लागि ओत लिएर बस्यौँ।
आधी घन्टा रेस्ट टाइम हो रे भनेको 15 मिनट भइसक्यो।
अनि जब पानी पर्न हल्का कम भयो तब हामीले फेरि हिँड्न सुरु गर्यौँ। यी गडाङगुडुङ गरेको आँधीको आवाज सुन्नुहोस् त। यी आँधी र हुरीहरूलाई उछल्दै हामी खुमाईतिर लाग्यौँ।
ओ, घाम आयो। हिमाल पनि खुल्यो।
हिमाल खुल्यो।
अलिअलि माथि जाउँ, छिटो जाउँ।
ए, ढुङ्गा ठुलै देख्दैछ हिमाल त।
यी कालो बादलहरूले ढाकेर हिमाल केही नदेखिए पनि यस दृश्यमा पनि हामी रमाइरहेका थियौँ।
कसो भने कुखुरा?
त्यो चिकनहरू भन्छ।
चिकन खानु।
खाना मिल्छ माथि?
हँ?
खाना मिल्छ?
हिमालयन रेन्जहरूमा त खान दिँदैन। के को होटलले छ यहाँ छ।
फाइनली हामी खुमाई आइपुग्यौँ।
Hotel headquarter.
पुरै बादलले ढाकेको भएर मैले त टाइम धेरै नै भइसक्यो होला सोचेको थिएँ, तर खुमाई आइपुग्दा मात्र 5 बज्न लागिरहेको थियो। सोचेको भन्दा धेरै नै छिटो आइपुगे जस्तो लाग्यो। होटल पुगेर यसो यताउति डुल्छु भनेर सोचिरहेको थिएँ, तर मौसमको कारणले गर्दा केही नदेखिएको कारणले यहाँ पिङ खेल्दै टाइम पास गर्न थालेँ। म चाहिँ बाहिर पिङ खेलिरहेको बेला मसँग आउने अरू साथीहरू भने भित्र नाचगान सुरु गरिरहेका रहेछन्। भोलिपल्ट बिहानै हामी ट्रेकिङ सुरु गर्नुपर्ने भए पनि हामीले बेलुका खाना खाएपछि पनि केही बेर नाचगान गर्यौँ। दोस्रो दिन भोलिपल्ट भने हामी बिहानै 3:30 बजे उठेर रेडी भई 4 बजेतिर कोर्चातिर हाइक गर्न सुरु गर्यौँ। बिहानै अँधेरोमा हिँड्नुपर्ने भएकोले हामी सबैले टर्च लाइट बोकेर हिँड्न सुरु गर्यौँ। भाग्यवश त्यस दिन पूर्णिमाको रात थियो, त्यस कारणले त्यस्तो अँधेरी रातमा पनि हिमाल कति मजाले टल्किरहेको थियो, हेर्नुहोस् त। लगभग 2 घन्टाको हिँडाइपछि भने हामी फाइनली कोर्चा आइपुग्यौँ।
हामी धन्नले उता गएको त नि।
अझै सनराइज भएको थिएन, हामी ठिक समयमा पुग्यौँ। माथि चढ्दै गर्दाखेरि गर्मी नै थियो, तर माथि टुप्पोमा पुगेपछि त साह्रै नै चिसो भयो। त्यसैले हामी त जिउ तताउनको लागि यसरी नाच्न पो थाल्यौँ। अनि सनराइज हेर्नका लागि कुर्दै गर्दा हामीले त्यहाँ नै तातो चिया पकाएर खायौँ। अन्नपूर्ण, माछापुच्छ्रे, मार्दी, लमजुङ र हिमचुली यी हिमालहरू चाहिँ यहाँबाट मजाले देखिन्छ। घाम उदायो र धन्नले आज चाहिँ मौसम एकदमै सफा थियो, त्यस कारणले हिमालहरू मजाले देखिरहेको थियो। हिमाल अगाडि बसेर तातो चिया पिउनुको मजा नै बेग्लै थियो। यस ट्रेकमा यस्ता पिङहरू धेरै ठाउँमा बनाएर राखेका रहेछन्। खासमा मैले चाहिँ पहिलेदेखि नै यस ट्रेकमा चाहिँ हिउँ भएको बेला मात्रै आउँछु भनेर सोचेको थिएँ।
तर सोचेको जस्तो भने भएन। त्यही पनि बिना हिउँ पनि यस ठाउँ साह्रै नै रमाइलो देखिँदो रहेछ। लगभग 3 घन्टा हामीले त्यहाँ खोर्चा डाँडामा बिताएपछि हामी तलतिरै ओर्लिन थाल्यौँ। जति तल ओर्लिँदै गयो, म भने त्यति नै फर्की फर्की हिमाललाई हेरिरहेको थिएँ। एकछिनपछि त फेरि बादलले हिमालहरू ढाक्न थाल्यो। लगभग 1.5 घन्टापछि हामी फेरि खुमाईमा आइपुग्यौँ। खुमाईमा होटेलमा पुगेर हामीले नास्ता गर्यौँ अनि त्यसपछि हामी फेरि तल ओह्रालो झर्न सुरु गर्यौँ।
हो नि, म कौडीमा गएर कौडी
हिजो माथि आउँदाखेरि पानी पर्दा हामी ओत लागेर बसेको ठाउँ चाहिँ यही नै हो। तर हिजो बादलले ढाकिएको यस ठाउँलाई मैले आज चिन्नै गाह्रो भयो। हामी तल ओर्लिँदा आरामले बिचमा रेस्ट गर्दै हिँड्दाखेरि पनि सरीपाखा भने 5 बजीभित्रमै पुग्यौँ। सरीपाखामा त्यसपछि हामीले फेरि जिप चढेर हेम्जातिर लाग्यौँ र हेम्जाबाट हामीले 7 बजेको नाइटको बस चढेर काठमाडौँ फर्कियौँ।